जिन्दगीको नियतिले कस्तो खेल खेल्यो, रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। आ भाग्य छोराको।
विवेक, यो मान्छेले कहाँबाट लिएर आयो? किन लिएर आयो? छेवाङ, तिमीलाई मैले भने होइन बारम्बार मेरो घरमा नआऊ भनेर, बारम्बार मेरो घरमा किन आउँछौ हँ? तिम्रो थोबडा नदेखा भनेर मैले कतिचोटि भनेको।
जमुना, तिमीले कस्तो कुरा नबुझेको? मसँग धन सम्पत्ति पैसा नभएर के भयो? मसँग तिमीलाई माया गर्ने मन छ, त्यस्तो कुरा नगर के। म तिमीलाई यति धेरै माया गर्छु जमुना।
तिमीलाई एक माया गर्दैन, दुई माया गर्दैन, आखिरी मेरो घरमा किन बारम्बार आउँछौ हँ? किन मेरो टाउको दुखाउँछौ के? अबदेखि मेरो घरमा आउने प्रयास कहिले पनि नगर, यहाँबाट गइहाल।
आन्टी, मायामा धन सम्पत्ति कहिले पनि जोगिँदैन। आफूले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ। मैले उहाँको कुरा धेरै सुनिसकेँ, तपाईँ किन कुरो बुझ्नुहुन्न? कहिले पनि माया पैसाले किन्न सक्दैन। माया भनेको दुई आत्माको मिलन हो। आगोको माया किन तपाईँले बुझ्नुहुन्न? किन तपाईँ यसरी परिवर्तन भयो आन्टी? आगोले यति धेरै माया गर्नुहुन्छ। उहाँको कुरा सबै मैले सुनिसकेँ। सुनेपछि यो मनले सम्हाल्नै सकेन। त्यसैले मैले उहाँलाई यहाँसम्म ल्याउनु बाध्य भएँ। प्लिज आन्टी, तपाईँले उहाँको माया बुझिदिनुहोस्। तपाईँ बिना त ऊ बाँच्नै सक्दैन, धेरै माया गर्छ।
विवेक, उसको र मेरो बिचमा तिमी नआऊ, नआएकै बेस होला। पैसा छ सबै छ, पैसा छैन केही छैन। झन् मलाई यसलाई समय दिएको कमाएर आओस् भनेर, झन् कमाएर आउँछ भन्दाखेरि झन् बिग्रेर आएछ। अनि यसको र मेरो सम्बन्ध राम्रो हुन्छ भनेर कसरी विश्वास गर्नु? ल आफै भन त।
प्लिज आन्टी, तपाईँले उहाँको माया बुझिदिनुहोस्। तपाईँ बिना त ऊ बाँच्नै सक्दैन, धेरै माया गर्छ। जब तपाईँले पहिला धेरै माया गर्नुहुन्थ्यो, त्यसपछि तपाईँले नै धेरै पैसा कमाउनु अनि हामी बिहे गरौँला भनेर तपाईँले भन्नुभएको कुरा सबै मलाई सुनाइसकेँ।
भाइको बाबु, हजुरले प्रयास नगरेको होइन मेरो लागि, धेरै गरेको हो। तर के गर्ने, हजुरको आन्टीको मन ढुङ्गाको रहेछ, मुटु त झन् पत्थरको रहेछ। हजुर र मैले सम्झाएर सम्झिँदैन यो। जमुना, मलाई थाहा छ एक दिन मेरो माया तिमीले अवश्य बुझ्नेछौ।
बुझ्नु परेको छैन, मायाले संसार थाम्दैन। तिमी पनि उसको पछि लाग्छौ भने तिमी पनि उहीसँग गए हुन्छ।
विवेक बाबु, मेरो कारणले यो घरमा छैछ पनि नहोस्। मेरोबाट केही गल्ती छ भने मलाई सरी माफ गर्नु है बाबु। झगडा चाहिँ कहिले पनि नगर्नु है मेरो कारणले। म अहिले जान्छु है,
के गल्ती छ?
जान्छु है त।
जमुना, म कसरी भनौँ भन्नै अप्ठ्यारो लाग्छ, तर यो गाउँमा बस्न त मन लाग्छ। तर के गर्ने, हिजो आन्टीले पनि मलाई नराम्रो कुराले भने, त्यसैले म यहाँ बस्न नसक्ने स्थितिले अब त म फर्किन लागेको बहिनी।
अर्कैको घरमा बसेपछि त केही वचन त सहनै पर्छ, तर यसरी एक्कासी घर छोड्ने निर्णय चाहिँ लिनु नहुने थियो दाइ।
हुन त मेरो आफ्नै गल्ती थियो। मैले छेवाङ भन्ने मान्छेलाई भेटेको थिएँ। उहाँले धेरै दुःखको कुराहरू सुनाइसकेपछि आन्टीलाई मैले भेटाउन लिएर गएको थियो। त्यसमा आन्टीले उहाँलाई अस्वीकार गर्नुभयो। उहाँको कुराले मलाई उसो बस्न लाग्छ, तिमीहरू कसरी जाऊ भन्नुभयो। त्यसैले मलाई त्यहाँ बस्न मनै लागेन। मलाई मन दुखिरहेछ।
हाम्रो पनि यो संसारमा को नै छ र दाइ? बाबा भने पनि आमा भने पनि हाम्रो पनि हजुर त हो नि, अरू को नै छ र दाइ? हामी पनि हजुर जहाँ जानुहुन्छ त्यहीँ जान्छु दाइ।
जमुना, अहिले तिमी जानु पर्दैन, म सबै कुरो म तयार छु, अनि मात्रै लिन आउँछु। तिमीलाई त आन्टीले धेरै माया गर्छ नि, होइन र?
त्यस्तो भनेर कहाँ हुन्छ दाइ, हुँदैन। हामी पनि तपाईँसँगै जाने हो।
आन्टी,
दाइ खै त?
दाइ भनेको कुरा मान्दैन, फन्केर गएछन्। दाइजूले के भन्नु हुँदैन, फन्केर गइहाल्यो। बहिनी चाहिँ पनि दाइको पछि पछि गयो। आमा गतिलो भए पो छोरछोरी गतिलो हुन्छ।
म पानी लिएर आउँदै थिएँ, दाइ खै त भनेर सोद्धाखेरि आन्टीले तिम्रो दाइ त फन्केर गयो भन्नुभयो। त्यही भएर म त दौडेर आएको दाइ।
गङ्गा, जमुना, आन्टीले सानै नसहने गरी भनेपछि त्यो घरमा मलाई बस्नै मन लागेन। मेरो मन कति दुख्यो, तिमीहरूलाई त के थाहा। हिजो बेलुका पनि मलाई धेरै नराम्रो लाग्यो, त्यही भएर सहनै सकेन। अर्का घरमा बसेपछि यस्तो वचन सहनु पर्ने रहेछ। मेरो भाग्य नै यस्तो। बाबाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो, झन् मैले धेरै माया गर्ने मेरो भाइ उसले पनि छोडेर गए। मेरो सहारा भनेको तिमी दुइटा त हो। ठिकै छ, तिमीहरू पनि जाने भए म लिएर जान्छु। गङ्गा, जमुना।
अनि गङ्गा, जमुना कहाँ जाऊ तिमीहरू?
मामा, अब हामी हजुरको घर छोडेर जान लाग्यो। हो मामा, अब हामी घर छोडेर जान लाग्यो मामा।
किन घर छोडेर जानला? कसले के भन्यो?
दाइलाई आन्टीले के के भन्नुभएछ, त्यही भएर हामी घर छोडेर जान लाग्यो मामा।
हो मामा, अब म बस्न सक्दिनँ।
के मामा छैन र? मामा मरेछ? के उसको मात्र घर हो? उसलाई म अहिले घर गएर सम्झाउँछु उसलाई म।
होइन मामा, हामीलाई नरोक्नुहोस्। झन् धोका पाएर मामा घर आएको आन्टीले साह्रै चित्त दुखायो, त्यसैले हामी जान्छौँ मामा।
भान्जा, यस्तो सानो कुरो नि मान्छ नि। घर जाउँ हिँड्नु, घर जाउँ हिँड्नु, जाउँ भनेको हामी। होइन घर। बहिनी, बहिनी खोइरहन्छ त घरतिर खै।
उतातिर पनि
मामा, आन्टी त घरमा हुनुहुन्न नि।
भान्जा, त्यो टुल ल्याउनु त।
ए
भान्जा भन्नु।
हस्,
कहाँ गयो बहिनी? ढोको नि खोल्दै छ। बहिनी
हजुर दाइ,
कहाँ गयो?
दौरा डुल्न गएको।
बहिनी, तिमीले के भन्यो होला भान्जा भान्जीलाई? मन दुखाएर घरै छोडेर गएको उनीहरू बिचरा भान्जा भान्जीलाई। अब उनीहरू को छ र हामी बाहेक? त्यस्तो नि भन्ने तिमीले?
के नै भनेको छ? केही पनि भनेको छैन मैले। जमुना, मैले तिमीलाई के भनेको थियो?
मलाई त खै आन्टी के भन्नु भएको छैन। दाइलाई चाहिँ बिचरा मन दुख्ने गरी खै के भन्नुभयो, गुनासो गर्दै हुनुहुन्थ्यो।
विवेक, मैले तिमीलाई के भनेको छ र? हुने नहुने कुरा नगर है। के नै भने जस्तो मामालाई कुरा सुनाउनु पर्छ? आफै गल्ती गर्छ।
गल्ती त मेरै थियो आन्टी, तर भए पनि चित्त दुख्ने गरी तपाईँले भन्नुभयो। आन्टी, मैले सबै कुरो भन्नै पर्ने हो र?
के कुरा हो भन न भान्जा मलाई।
त्यस्तो के पनि होइन मामा, भइगयो, ठिकै छ।
भान्जा, यस्तो सानो सानो कुरामा मन दुखाउनु कि? तिमी हामी भनेको एउटा घर फ्यामिली भइसकेपछि सानो कुरामा मन दुखाउनु हुन्न।
हस् मामा। हेलो हजुर, ए ए ल ल हुन्छ, हस् हस् मामा, मेरो सानो काम पऱ्यो, म एकछिन गएर आउँछु है।
हस् भन्नुहोस्, जाउँ नानी हिँड। बहिनी, के भयो तिमीलाई?
हजुर दाइ, केही पनि भएको छैन दाइ,
पुरै सिरियस देखाएको छ।
टाउको दुखिरहेछ अनि त्यही भएर। दाइ भोक लाग्यो होला, म खाजा बनाएर ल्याउँछु है।
हजुर। ल नानी, ल्याउनु ल्याउनु, अलि मिठो बनाइल्याऊ ल।
हस्।
भान्जी, तिम्रो दाइलाई पनि मन दुखाएछ आन्टीले, तर मन नदुखाऊ भन है, तिमीले सम्झाऊ दाइलाई।
सानोदेखि छुच्चो छ आन्टीको बानी, सानोदेखि छुच्चो कि मुखै छुच्चो, तर मनमा पाटै छैन है फेरि आन्टीको। मामा छ नि, टेन्सन नलिऊ। भान्जी,
हजुर मामा।
एउटा कुरो तिमीहरूलाई सुनाउनै बाँकी छ,
के कुरो हो मामा?
भन्नु न मामा छिटो, के कुरा हो?
हो क्या मामा, भन्नु न।
सुन्ने हो?
हजुर मामा।
तिम्रो दुईजनालाई मैले कलेजमा एडमिसन गरेर आएको छु आज मैले। भान्जी, यो सबै तिम्रो आन्टीले गर्दा भएको नि, मुख मात्रै छुच्चो, मन त सफा छ नि।
हो नि मामा।
भान्जी, खै त तिम्रो आन्टी खाजा बनाउनु गएको, अहिलेसम्म आइपुगेन, म त भोक लागेर मन लागिसक्यो।
जाऊँ न, हामी किचनमै जाऊँ न। जाऊँ न।
अरे बौला आएछ, यो लाग्छ क्या सबै आमै कालो हुँदैन नि। बौला पो आएछ,
भोक लाग्यो, खानेकुरा देऊ न,
त्यो डरलाग्दो भएर छ। ऊ त्यहाँ टेबलमा बस्न दिन्छु म खानेकुरा।
खानेकुरा देऊ न,
अबे भित्रै पाउनु हुँदैन, भित्र आउन, ऊ त्यहाँ बस म दिन्छु।
खानेकुरा देऊ न। हामीलाई कस्तो भोक लागेको छ, खानेकुरा दिनु न।
ऊ त्यहाँ बस्नु म दिन्छु, जानु जानु जानु, ऊ त्यहाँ बस्नु।
हामीलाई कस्तो भोक
जाऊ जाऊ गएर बस्नु, जाऊ म खानेकुरा दिन्छु, जाऊ जाऊ। उठ्छ, जाऊ उता गएर बस्नु, म खानेकुरा बनाएर ल्याइदिन्छु है। ल जाऊ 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 उता गएर बस्नु, म खानेकुरा बनाएर ल्याइदिन्छु।
खानेकुरा छिटो ल्याउन, छिटो, भोक लागिसक्यो। खानेकुरा ल्याइदिनु न।
सम्म भोको भएर हिँड्यो होला, बुढाले छोडा नि थुप्रै भएछ पर, बुढा नभएर बोलाएछ पर। फुट्छ है, नचलाइकन खाऊ है। बिचरा हेर कति दिन भयो नखाइकन हिँडेको, मान्छेको जिन्दगी के गर्नु, कहिले छोड्या हो बुढाले बरा, हेर बिहालातै भएछ पर।
ल, अस्ति भेटेको पागलनी पो रहेछ यो त। के गर्नु, फेरि बोल्न थालेपछि यसले नाना थरी बोलेर के के भन्न थाल्छ। बरु योसँग बोल्नुभन्दा नबोल्नु नै बेस छ। चुपो लाएर बस्छु, जेसुकै भनिरहोस्। बिचरा अस्ति बाटोमा कस्तो देखेँ, झन् त्योभन्दा खतमै भएछ। बिचरा कोही नै छैन होला यसको। त्यो पनि छोरी मान्छे, यसरी बाटोमा पागल भएर हिँड्दाखेरि कहाँ सुत्छ होला, के खान्छ होला। ठ्याक्क बराइ मान्छेको भाग्य पनि के हो के हो, सोच्नै सक्दैन। के हुन्छ कतिखेर के हुन्छ थाहा नै नहुने रहेछ मान्छेको जीवन। बिचरा के गर्नु, यस्तै हो।
मौसम जस्तै फेर्दो रहेछ यहाँ मान्छेहरू।
के भएछ केटा? छोरा, छोरो रिसाएको? नरिसा न, यता फर्किन यता फर्किन, किन रिसाएको? यति सानो कुराले पनि रिसाउनु पर्छ? छोरो रिसाएको? जुन मान्छेको मुख हेर्न मन लाग्दैन त्यही मान्छे सँगसँगै लिएर आउँछ। उसको रिसमा तिमी पर्यो त्यसमा। अब के गर्नु त? यति सानो कुराले गर्दाखेरि रिसाएर ब्वाम भएर बसिया छ। नरिसाउ न मेरो छोरो, सरी सरी भन्यौ त।
आन्टी, तपाईँहरू खास किन झगडा गर्नुभएको?
हजुर
मैले के पनि बुझ्न सकिनँ।
छोरा, कथा धेरै लामो छ। हामी स्कुल पढ्दादेखि नै एक अर्कालाई साह्रै माया गर्थ्यौँ। बिहा गरौँ भन्छ, उसको घरको अवस्था पनि त्यस्तै छ। बिहा गरेर आखिर के नै गर्ने हो र? आफै बुझ त, के गर्दाखेरि राम्रो हुन्छ।
आन्टी, मायामा धनी गरिब भन्दैन। उसले तपाईँलाई धेरै माया गर्छ। उसले सबै कुरा मलाई भन्यो। उसले भनेको कुराहरू सुन्दाखेरि यो मन थाम्न सकेन। त्यसैले उहाँले मैले यहाँ ल्याएको। भोलि बेसरी गाली गर्नुभयो, उहाँ रुँदै रुँदै जानुभयो। तपाईँले पनि उसको मायालाई बुझ्नुपर्ने हो, तर तपाईँले बुझेन। त्यो सँगसँगै उसँगै लाग्यो भने तिमी पनि यहाँबाट निक्लेर जाऊ भनेपछि मलाई झनै मन दुखेर आयो। त्यसैले तपाईँसँग म अघि नबोलेको। मेरो पनि गल्ती भयो होला। Sorry aunty.
केही छैन, रिसाको झोकमा गाली गर्यो, माइन्ड नगर, के गर्ने
ठिकै छ, एक दिन उसलाई म भेट्छु अनि फेरि कुरा गर्छु।
हुन्छ। छोरा, यो कुरा चाहिँ तिमी र म बाहेक कसैलाई थाहा नहोस् है। अरू त छोड्यो, दाइको कानमा नपुगोस् यो कुरा। त छेवाङ र दाइको क्रमै मिल्दैन। के गरेर थाहा पाउनु भयो भने मलाई दाइले घरबाट निकालिदिनुहुन्छ। धन्न यो कुरा खुस्काइन अघि तिमीले। गड।
आन्टी, मामा कहाँ जानुभयो त?
खै पल्लो गाउँको सामान ल्याउनु भएको थियो अरे दाइले, त्यो सामान पुऱ्याउनु जानुभएको छ।
ए अनि खोइ त बहिनीहरू चाहिँ?
खाना पकाउँदैछ किचनमा।
ए हो, ल आन्टी म किचनतिरै जान्छु त्यसै है त।
ल ल हुन्छ। बिचरा छेवाङ अहिले के गर्दै होला? मैले त्यसो गर्न नहुने हो। हुन त मेरो लागि भनेको पनि होइन, उसको भविष्यको लागि र मेरो भविष्यको लागि भने हो। कमाएर हो दुईजना बिहे गरौँ न। अस्ति विवेक छोराको अगाडि गाली गरिदियो, चित्त दुखेर गयो, चित्त दुखेर गयो। छोरालाई पनि गाली गर्यो। यसको झोकमा के भन्यो के भन्यो के गर्नु, बेला बेलामा आफ्नो दिमागले पनि काम गर्छ। जस्तै भए पनि त मैले गाली गरे पनि जे गरे पनि माया त गर्छ छेवाङले। पागल।
खै आज आएर मैले बुझ्न नसकेको हो कि उसले बुझ्न नसकेको हो, हाम्रो यस्तो मायामा किन आज बादल बनेर आयो? सानैदेखि स्कुल लाइफदेखि यति माया गरेको मान्छे, मलाई एक दिन नदेख्दा ऊ रुने मान्छे आज आएर मलाई यस्तो कुरा गर्छ। कति रुन मन लाग्छ मलाई। एक दिन नदेख्दाखेरि कहाँ गएको, किन स्कुल नआएको भनेर सोध्थ्यो। यति आतेर हिँडेको मान्छे म एक दिन नभेट्दा, तर आज आएर मलाई घृणा गर्छ। होइन, मेरो मायामा के नै कमी थियो र? मैले उसले जति भन्दा धेरै माया गरेको थियो मैले, तर आज आएर मेरो मायालाई किन घृणा गर्छ, किन मलाई यस्तो गर्छ? हे भगवान, अघि बाटोमा त्यो पागल नै भेटेको थियो। सायद मलाई जमुनाले छोड्यो भने म पनि त्यस्तै हालतमा हुन्छु होला, म पनि त्यस्तै पागल भएर हिँड्छु होला। हे भगवान, हाम्रो मिलन गरिदिनु। हो यस्तो भगवान,